दर्शकवृन्द नमस्कार। आजको घरको भिडियो घरधनी आफैले खिचेर पठाउनु भएको छ, त्यही भएर त्यति राम्रो क्वालिटी नदेखिन सक्छ, तर तपाईँले मोटामोटी थाहा पाउन सक्नुहुनेछ कस्तो खालको घर छ भनेर। आउनुहोस् यो घरको भिडियो हेरौँ। सुरुमा तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिपट्टिको सो तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो भर्खरै फिनिसिङ भएको घर रहेछ यो। र यहाँबाट म गेटबाट भित्र छिरेर देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ तलपट्टि एउटा गाडी, सानो गाडी र चाहिँ केही बाइकहरू पार्किङ गर्न सकिन्छ भन्नुभएको छ। यतापट्टि साइडमा धारो राख्नु भएको रहेछ। त्यसै गरेर चाहिँ घर चाहिँ एकदमै फिनिसिङ छ। जाली खापाबाट म भित्र छिर्दछु, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यो घर चाहिँ तपाईँको भर्खरै मात्रै 2-3 महिना अगाडि मात्रै फिनिसिङ भएको घर रहेछ। अहिलेसम्म कोही पनि बसेको छैन। जो मान्छेले खरिद गर्छ उनी पहिलो व्यक्ति हुनेछ है त। त्यही भएर यो फर्स्ट ह्यान्ड चाहिँ घर भन्न सकियो। र यहाँ तपाईँले यो फर्स्ट फ्लोरमा चाहिँ 3वटा कोठा र एउटा बाथरुम रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 को यो चेकपोस्ट नजिक रहेको छ है। चेकपोस्ट नजिकै रहेको छ। यो पछाडिपट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ है त। र यो घर चाहिँ साथीहरू 4 आना भन्दा बढी क्षेत्रफलमा बनेको छ। 4 आना 2 दाम क्षेत्रफलमा बनेको हो है। पहिलो फ्लोरमा 3वटा कोठा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, उहाँले अलिकति हल्लाएर खिच्नु भएको छ, जस्ताको तस्तै मैले राखिदिएको छु। एकपटक घर भिजिट गर्न जानुभयो भने तपाईँले मजासँग देख्नुहुनेछ। जुन चाहिँ हाइवे छ, हाइवेबाट चाहिँ जम्मा 5 मिनटको पैदल यात्रामा साथीहरू, एकदमै नजिकै 5 मिनटको पैदल यात्रामा चाहिँ यो घर रहेको छ र एकदमै फिनिसिङ घर रहेको छ। भर्खरै फिनिसिङ भएको, तपाईँले तल ग्रेनाइटहरू लगाइएको, रेलिङहरू, पानीको रिजर्भ ट्याङ्कहरू सबै तपाईँले पाउनुहुन्छ। ढलको सुविधा छ, पानीको सुविधा रहेको छ भने बाटोको सुविधा रहेको छ है त। र बाटो पनि 13 फिटको बाटो रहेको छ। र यहाँनिर उहाँले जति जति भिडियोका टुक्राहरू पठाइदिनु भएको थियो त्यही अनुसारले चाहिँ मैले यहाँ तपाईँहरूमाझ राखिदिइरहेको छु। देख्न सक्नुहुन्छ घर बाहिरबाट हेर्दा यस्तो खालको रहेको छ भने भित्रपट्टि सबै ग्रिलहरू लगाइएको छ भने यहाँनिर किचनको स्ल्याबहरू राखिएको रहेछ होइन। जस्ताको तस्तै तपाईँले देख्न सक्नुहुन्छ चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 को यो चेकपोस्ट नजिक रहेको छ। पैदल जुन चेकपोस्टको हाइवेबाट चाहिँ तपाईँको पैदल चाहिँ 5 मिनटको यात्रामा रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो लिभिङ रुममा चाहिँ एट्याच दराज पनि रहेछ, अट्याच र्याकहरू रहेको छ भने यहाँनिर बेसनहरू रहेको छ है त। ओके, यो बाहिरपट्टिको बरन्डाको दृश्य पठाउनु भएको छ भने आसपासको दृश्यहरू चाहिँ उहाँले देखाउनु भएको छ। ओके, तपाईँ पनि आफ्नो घर जग्गाहरू बेच्न चाहनुहुन्छ भने यसै गरी भिडियो खिचेर हामीलाई पठाइदिन सक्नुहुन्छ। हामी यसै गरी चाहिँ तपाईँले पठाएको भिडियो र तपाईँले दिएको विवरणहरूलाई राखेर हामी भिडियो तयार गरिदिनेछौँ है त। र सेकेन्ड फ्लोरमा पनि 3वटा कोठा, फर्स्ट फ्लोरमा 3वटा कोठा, सेकेन्ड फ्लोरमा पनि 3वटा कोठा र माथि टपमा चाहिँ 2वटा कोठा र त्यहाँ सानो एउटा पूजा कोठा तपाईँले देख्न सक्नुहुनेछ है त। यस्तो खालको प्रोपर्टी चाहिँ साथीहरू अहिले बिक्रीमा आएको छ, एकदमै अर्जेन्ट बिक्रीमा रहेको छ है त। मैले भनिहालेँ 13 फिटको बाटोमा पूर्व मोहडाको चाहिँ बिहानदेखि बेलुकासम्म घाम लाग्ने 4 आना 2 दाम क्षेत्रफलमा बनेको पहिलो फ्लोरमा 3 कोठा, सेकेन्ड फ्लोरमा पनि 3 कोठा र माथि टपमा 2 कोठा भएको टोटल 8 कोठाको सोलर सहितको ढल सप्लाई भएको होइन। कोठाहरू पनि ठुला ठुला साइजका 12 बाई 12, 12 बाई 13 साइजका चाहिँ ठुला ठुला कोठाहरू रहेको छ भने मूल्य चाहिँ साथीहरू उहाँले 2 करोड 10 लाख रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ। 4 आना 2 दाम क्षेत्रफलमा बनेको यो घर भर्खरै मात्रै फिनिसिङ भएको हो। एकपटक अवश्य पनि घर भिजिट गर्नुहोला र अहिलेको मन्दीमा उहाँले एकदमै मिलाएर दिन्छु भन्नुभएको छ। एकपटक घर भिजिट गरेर चाहिँ यो घरलाई खरिद गर्न सक्नुहुन्छ। घरधनीको सम्पर्क नम्बर 9860038925, 9860038925 रहेको छ। यो चाहिँ साथीहरू चन्द्रागिरी चेकपोस्ट नजिकको ओमकारेश्वर टोलमा रहेको छ है त, ओमकारेश्वर टोलमा रहेको छ। हस् साथीहरू, आज घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला भन्दै भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।